सम्बन्ध बिना त कोही पनि बाँच्न सक्दैन। सम्बन्ध जसले जस्तोसँग सम्बन्ध बनाउँछु भन्छ त्यो उसको स्वतन्त्रताको कुरा हो। अब पब्लिक फिगर भइसकेको, अरू धेरै मिडियामा आएको, चर्चा भएको कारणले गर्दा त्यो सम्बन्ध कस्तो खालको हो, हामी नेपालीहरू टिका टिप्पणी गर्न माहिर पनि छौँ। समाजमा कसैले कसैलाई मानसिक रोगी भन्ने अधिकार छैन। त्यस्तो बोर्डरलाइन पर्सनालिटी भएको व्यक्तिले चाहिँ छिटै अरूसँग के गर्छ, सम्बन्ध पनि राख्छ, छिटै अविश्वास पनि राख्छ, भड्काउन खोज्छ, समाजलाई उत्तेजित बनाउन खोज्छ। मैले गरेको कुराले चाहिँ समाजलाई कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि सोच्दैन, होइन, ख्याल पुर्याउँदैन। कोही व्यक्ति चाहिँ कस्तो हुन्छ भन्ने नि अलिकति प्रोपाकाण्ड गर्न चाहिँ माहिर हुन्छ कि, जस्तो हो कस्तो हो भन्दाखेरि नि हाम्रो समाजले सही राम्रो कुरा गर्यो भने त्यति धेरै यो साइकोलोजी पनि है, साइकोलोजीकै कुरा गरौँ, अलि तपाईँले एक्स्ट्रा कुरा गर्नुभयो, फरक कुरा गर्नुभयो, फरक काम गर्नुभयो भने त्यो आकर्षण बढ्छ।
सोनीका रोकाया त्यो प्रोपागान्डा गर्न माहिर।
अरूले गरे जस्तै काम गर्नुभयो भने आकर्षण हुँदैन, मतलब त्यति भेल्यु समाजमा चर्चा हुँदैन। यौनको विषयलाई चाहिँ म अलिकति चर्चामा ल्याउँछु भनेर उहाँ लाग्नुभयो र त्यो गर्दा गर्दै पनि उहाँ आफै निराश पनि भएको उहाँले आफैले भन्नुभएको छ है। मान्छे चर्चा खोज्न चाहने मान्छे त्यो गुमनाम हुन चाहँदैन, आफै काण्ड पनि मचाइरहेका छन् कि एकदमै डिजाइनमा हामीले देख्छौँ, जानी जानी पनि त्यस्ता सम्बन्धहरू बनाइरहेको हुन्छ, जानी जानी प्रयोगमा पनि ल्याइरहेको हुनसक्छ। त्यो गर्नु भनेको चाहिँ नाम कमाउने, मेरो पनि योसँग सम्बन्ध छ है भनेर देखाउने एउटा उहाँको एउटा हिडन इन्टेन्सन अथवा प्रोपाकान्डा अथवा योजना पनि हुनसक्छ। त्यही भएर म चाहिँ चर्चित भएँ, अब मलाई जसले पनि मान्छ, मैले जे पनि गर्नुपर्छ, मैले जे गर्दा पनि हुन्छ, मलाई टिका टिप्पणी कसैले गर्न पनि पाउँदैन भन्नु चाहिँ उचित होइन।
गोपाल ढकालजी, उहाँलाई स्वागत छ।
हजुर धन्यवाद, एकदमै ठिकठाक छ।
आराम हुनुहुन्छ? अब जसरी पछिल्लो समय एक किसिमले समाजमा विभिन्न किसिमका घटना परिघटना घटिरहेका छन्, समाजमा घटेका घटनाहरूको बारेमा पनि तपाईँले विश्लेषण गर्दै आइरहनु भएको छ। यस्तैमा अब एक मोडेल भिजिए अहिले व्यवसायी पनि हुनुहुन्छ सोनीका रोकाया यतिखेर चर्चामा हुनुहुन्छ। उहाँको विभिन्न तवरले विगत लामो समयदेखि जति बेलादेखि उहाँ यो मिडिया क्षेत्रमा भनौँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, विवाद त उहाँको नआएको होइन, पटक पटक विवादित बन्दै आइरहनु भएको छ। अहिले पछिल्लो समय पूर्व युवराज पारस शाहसँगको सम्बन्धले पनि यतिखेर उहाँको चर्चा परिचर्चा हुने गरेको छ र आलोचना पनि हुँदै आइरहेको छ। यहाँले सोनीका रोकाया र पूर्व युवराज पारस शाहको सम्बन्ध जुन बाहिर सतहमा नै देखिएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी विश्लेषण गर्न सकिन्छ?
हामी सामाजिक प्राणी हौँ, समाजमा सबै व्यक्तिको सबैसँग सम्बन्ध हुन्छ। सम्बन्ध बिना त कोही पनि बाँच्न सक्दैन, होइन? एक्लो त जीवन बाँच्न कोही पनि सक्दैन। तपाईँ र मेरो अहिले सम्बन्ध छ, होइन? भने जस्तै व्यक्तिको आफ्नै किसिमको सम्बन्ध हुन्छ, तर त्यो सम्बन्ध कस्तो हो, होइन भन्ने कुरा उनीहरूले निर्कोल गर्ने विषय हो, होइन? सम्बन्ध जसले जस्तोसँग सम्बन्ध बनाउँछु भन्छ त्यो उसको स्वतन्त्रताको कुरा हो, राइट्सको कुरा हो, कसैले त्यसलाई हस्तक्षेप गर्नु आवश्यक छैन। चाहे त्यो चर्चित व्यक्ति होस्, चाहे सामान्य व्यक्ति होस्, सम्बन्ध बिना त कोही पनि बस्न सक्दैन। सम्बन्धलाई लिएर नै टिका टिप्पणी गर्नु आवश्यक पनि होइन, होइन?
होइन, हामी यहाँ व्यक्तिगत भन्दा पनि पब्लिक फिगर भइसकेको हिसाबले हामीले यहाँ कुराकानी गर्न खोजेका,
एकदमै अब पब्लिक फिगर भइसकेको, अरू धेरै मिडियामा आएको, चर्चा भएको कारणले गर्दा त्यो सम्बन्ध कस्तो खालको हो, होइन, उचित हो, अनुचित हो, त्यो सम्बन्ध कहाँसम्म जाने हो, कस्तो खालको सम्बन्ध हो, किन सम्बन्ध राखियो भन्ने लगायतका कुराहरूबाट टिका टिप्पणी आउनु पनि स्वाभाविक हो है। हामी नेपालीहरू टिका टिप्पणी गर्न माहिर पनि छौँ, होइन, स्वाभाविक पनि हो। र पछिल्लो समयमा सोसियल मिडियाले यस्ता इस्युहरूलाई चाहिँ के गर्छ, उठाइदिन्छ, लुक्दैन सम्बन्ध। पहिले लुक्थ्यो, त्यति चर्चा हुँदैन थियो, अहिले सम्बन्धहरू के छन् त भन्दा छतासुल्ल भएर बाहिर आउँछन्। र कसैको पर्सनल्ली कुरालाई टिका टिप्पणी गर्नु, यिनीहरूको सम्बन्ध ठिक होइन भन्नु, यो यस्तो हो भन्नु पनि आफैमा राम्रो कुरा होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मिडियामा बोलिदिँदाखेरि, हामीले इस्युको बारेमा बोलिदिँदाखेरि कसैलाई चाहिँ प्रत्यक्ष रूपमा यो चाहिँ मानसिक रोगी हो, यो चाहिँ त्यस्तो भन्ने खालका टाइटलहरू आइदिन्छन्। वास्तवमा त्यो एकदमै राम्रो कुरा होइन है। तपाईँलाई पनि मैले अनुरोध गरेँ कि यस्ता टाइटलले हामीलाई पनि असर गर्छ, त्यो सम्बन्धित व्यक्तिलाई पनि के गर्छ, असर गर्छ, समाजलाई पनि असर गर्छ।
समाजलाई पनि
र के बुझ्नुपर्छ भन्दा मैले अरूले बोलेको पनि देख्छु, फलानु मान्छे मानसिक रोगी हो, यसले यसरी बोल्यो भनेर समाजमा कसैले कसैलाई मानसिक रोगी भन्ने अधिकार छैन। इभन म डक्टर हुँ र मैले नै पेसेन्ट हेरेको हो भने पनि मैले पनि यो मानसिक रोगी हो भनेर भन्न मिल्दैन, किनभने उसको गोपनीयताको अधिकार छ, उसको आत्मसम्मानमा ठोस पुर्याउने काम कसैले पनि गर्नु हुँदैन।
एकदमै पक्कै पनि
त्यही भएर कहिलेकाहीँ मिडियाले पनि त्यस्ता खालका टाइटलहरू राखिदिन्छ, उत्तेजक शीर्षक राखिदिन्छ होइन, त्यसको पछाडिको हिडन इन्टेन्सन फरक होला, त्यो फरक कुरा हो।
उत्तेजक शीर्षकहरू
तर तपाईँले राखिदिनु भयो यी समग्र यो प्रविधि जुन छ नि त्यसको बारेमा चाहिँ अलिकति कुरा गर्दा राम्रो होला जस्तो मलाई लाग्छ कि व्यक्तिको आफ्नो पर्सनालिटी हुन्छ, व्यक्तित्व है, र मानसिक पर्सनालिटीसँग सम्बन्धित गडबडी जसलाई पर्सनालिटी डिसअर्डर भनेर भनिन्छ है, त्यो एक किसिमको रोग हो। जस्तो एन्टिसोसियल पर्सनालिटी जसलाई हामी साइकोपाथ भनेर पनि भन्छौँ, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर पनि भनेर भन्छौँ हामी। त्यो चाहिँ के हो भन्दा छिनछिनमा चेन्ज भइराख्ने, छिनमै आवेगमा आउने, छिनमै के हुने, मुड चेन्ज भइराख्ने के, त्यसलाई चाहिँ हामी बोर्डर लाइन पर्सनालिटी भन्छौँ। त्यस्तो बोर्डर लाइन पर्सनालिटी भएको व्यक्तिले चाहिँ छिटै अरूसँग के गर्छ, सम्बन्ध पनि राख्छ, छिट्टै अविश्वास पनि राख्छ, छिट्टै शारीरिक सम्पर्क राख्न पनि त्यो तयार हुन्छ, छिट्टै रिसाउन, झगडा गर्न, विवाद गर्न पनि, उत्तेजनामा आउन पनि के हुन्छ, तयार हुन्छ। त्यसको मुड चाहिँ के हुन्छ, एकदमै छिट्टै विश्वास पनि गर्छ, छिट्टै अविश्वास पनि गर्छ। त्यो चाहिँ बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भयो। त्यस्तै गरी साइकोपाथ अथवा एन्टिसोसियल पर्सनालिटी भन्छौँ, त्यसले चाहिँ समाजको मूल्य, मान्यता, नियम कानुनलाई चाहिँ के गर्छ, तोड्न खोज्छ, भड्काउन खोज्छ, समाजलाई उत्तेजित बनाउन खोज्छ, प्रोपागान्डा गर्छ त्यस्तो व्यक्तिले है, नभएका अफवाह पनि फैलाउन हो पछि पर्दैन। त्यस्ता खालका पर्सनालिटी भएका व्यक्ति पनि हाम्रो समाजमा हुन्छन्। र त्यस्तो पर्सनालिटी भएको व्यक्तिले चाहिँ समाज, मैले गरेको कुराले चाहिँ समाजलाई कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि सोच्दैन होइन, ख्याल पुर्याउँदैन, आफू नै केन्द्रमा आउन खोज्छ, ऊ आफै नै केन्द्रबिन्दु हुन खोज्छ है। त्यस्ता खालका व्यक्ति पनि समस्यामा परेका व्यक्तिहरू पनि हुन्छन् र यो अलिक क्रोनिक खालको समस्या हो। त्यस्तो समस्या भएको व्यक्ति
होइन, तर यहाँ यतिखेर हामीले कुरा गर्दा सोनीका रोकाया र पूर्व युवराज पारस शाह बीच जुन किसिमको सम्बन्ध छ, सोनीका रोकाया स्वयं आफैले पनि हामी बीच एउटा साथीको सम्बन्ध छ भनिरहँदा पनि विभिन्न किसिमका भिडियो पनि सार्वजनिक भइरहेका छन्, तर पनि यो समाजले अझै पनि विभिन्न किसिमको कमेन्ट गरिरहेको छ, सामाजिक सञ्जालमा पनि नकारात्मक किसिमको सन्देशहरू अथवा भनौँ प्रतिक्रियाहरू जनाइरहेका छन् नि, कसरी लिने यसलाई?
कोही व्यक्ति चाहिँ कस्तो हुन्छ भन्ने नि अलिकति प्रोपागान्डा गर्न चाहिँ माहिर हुन्छ कि, जस्तो हो कस्तो हो भन्दाखेरि नि हाम्रो समाजले सही राम्रो कुरा गर्यो भने त्यति धेरै यो साइकोलोजी पनि है, साइकोलोजीकै कुरा गरौँ, अलि तपाईँले एक्स्ट्रा कुरा गर्नुभयो, फरक कुरा गर्नुभयो, फरक काम गर्नुभयो भने त्यो आकर्षण बढ्छ।
सोनीका रोकाया त्यो प्रोपागान्डा गर्न माहिर
अरूले गरे जस्तै काम गर्नु भने आकर्षण हुँदैन, मतलब त्यति भेल्यु समाजमा चर्चा हुँदैन।
जस्तो विगतमा मिडिया, युट्युब मिडियामा काम गर्दा पनि त्यही किसिमको पश्चिमा संस्कृति अश्लील किसिमको कार्यक्रम चलाउनु भयो हो नि उहाँले।
र अहिले उहाँले पनि हो, उहाँले पनि म फरक गर्छु, म चाहिँ फरक समाजलाई फरक दिन्छु, यौनको विषयलाई चाहिँ म अलिकति चर्चामा ल्याउँछु भनेर उहाँ लाग्नुभयो। र त्यो गर्दा गर्दै पनि उहाँ आफै निराश पनि भएको उहाँले आफैले भन्नुभएको छ है, म निराश भएँ, डिप्रेसनमा गएँ, यो मेरो मैले समाजलाई त सुधार गर्न खोजिया हो, चेन्ज गर्न खोजिया हो, तर सकिनँ भनेर उहाँ एक हिसाबले चाहिँ एकदमै निराश भएर पनि फर्किनु भएको थियो। पछि फेरि आउनुभयो, किनभने मान्छे चर्चा खोज्न चाहने मान्छे त्यो गुमनाम हुन चाहँदैन। त्यो चर्चा खोज्नु पनि एक किसिमको के हो त भन्दा एउटा समस्याले पनि ल्याएको हुनसक्छ, त्यो व्यक्तिको स्वभाव पनि त्यस्तो हुनसक्छ। र अहिले पछिल्लो समयमा सबै मान्छे चर्चित हुन खोज्छ। तपाईँले फेसबुकमा पोस्ट गर्नुहुन्छ, तपाईँको ध्यान त्यही हुन्छ, मेरो कति सेयर भयो, कति लाइक भयो।
एकदम
यो सोसियल मिडियाले पारेको प्रभाव हो। त्यो भएर मान्छे अहिले सबै चाहे राम्रो कुरा गरेर होस्, चाहे नराम्रो कुरा गरेर होस्, गुमनाम हुन चाहँदैन।
चर्चामा
चाहे चाहिँ तपाईँको गुन्डागर्दी गरेर नै किन नहोस्, चाहे राम्रो काम गरेर किन नहोस्, मान्छे चर्चामा आउन खोज्छ र आफ्नो आइडेन्टिटी खोज्छ के। प्रत्येक मान्छेले आफ्नो मान, सम्मान, इज्जत, प्रतिष्ठा यो सबैको आवश्यकताको कुरा हो। त्यो साइकोलोजीले पनि भन्छ, एउटा चरण हुन्छ के, सबैभन्दा पहिले घाँस बाँस कपास खोज्छ, त्यो पार गरिसकेपछि माया प्रेम खोज्छ, त्यो पनि पार गरिसकेपछि सम्मान खोज्छ, त्यो पनि पार गरिसकेपछि एकदम मोक्ष आनन्दको जीवन खोज्छ। भनेपछि केही न केही मान्छेले समाजमा प्रत्येक मान्छेले खोजिरहेको हुन्छ। र अहिले पछिल्लो समय मान्छेले सोसियल मिडियालाई प्रयोग गरे होइन, त्यसले सहज पनि बनायो मान्छेलाई। अनि अर्को कुरा यौनको कुरा गरिसकेपछि त्यसमा आकर्षण बढ्छ भन्ने कुरा पनि धेरैलाई छ। यौनको कुरा गरिसकेपछि फलोवर बढी आउँछन् भन्ने कुरा पनि छ। अनि धेरै कुराले अहिले मान्छेले के छ भन्दाखेरि आफै काण्ड पनि मचाइरहेका छन् कि, एकदमै डिजाइनमा हामीले देख्छौँ, कतिलाई यो कुरा थाहा हुँदैन होला, तर उसले एकदमै डिजाइन गरेर त्यस्ता इस्युहरू बाहिर ल्याइरहेको हुन्छ, जानी जानी पनि त्यस्ता सम्बन्धहरू बनाइरहेको हुन्छ, जानी जानी प्रयोगमा पनि ल्याइरहेको हुनसक्छ है त्यो इस्युहरूलाई बढाउनको लागि, किनभने त्यहाँबाट ऊ चर्चा कमाउन खोजिरहेको हुन्छ। यो भनेको ह्युमन साइकोलोजी हो।
अब यो साइकोलोजीको कुरा गरिरहँदा अब जस्तो सोनीका रोकाया आफैले विभिन्न किसिमको अन्तर्वार्तामा म समलिङ्गी हुँ भनेर भनिरहँदा अहिले पूर्व युवराज पारस शाहसँग एकदमै नजिक हुनुहुन्छ उहाँ, कसरी?
हो, अब समलिङ्गी भन्दा पनि उहाँले बाइसेक्सुअल भन्नुभएको छ। बाइसेक्सुअल भन्नु हुनु भनेको पनि कसैको अपराध चाहिँ होइन।
होइन होइन, पक्कै पनि
बाइसेक्सुअल भनेको चाहिँ के हो भन्दाखेरि एउटा केटा केटा हो भने केटाप्रति पनि आकर्षित हुनु, केटीप्रति पनि आकर्षित हुनु, यो पनि एउटा अब यो रोग होइन, यसलाई रोग मानिँदैन, अपराध पनि होइन। अब यो हुनु उहाँको नराम्रो पक्ष पनि होइन वास्तवमा। र अघि पनि मैले भने कोही व्यक्ति कोहीसँग सम्बन्ध बनाउन चाहन्छ, त्यो पनि उसको पर्सनल कुरा हो, व्यक्तिगत कुरा हो। तर के पनि हो भन्दाखेरि सम्बन्धलाई मर्यादित चाहिँ बनाउनुपर्छ है। सम्बन्ध भन्ने कुरा कोही सँग सम्बन्ध बनाउँछ र त्यसलाई त्यहाँबाट चर्चा कमाउन चाहन्छ भने त्यसको चाहिँ हिडन इन्टेन्सन हुनुपर्छ। सम्बन्ध भनेको त पर्सनल कुरा हो, त्यो बाहिर छतासुल्ल बनाउने कुरा पनि होइन।
त्यो लुकाउनु पर्थ्यो। पूर्व युवराज पारस शाहसँगको सम्बन्ध सोनिका लुकाउनु पर्थ्यो वास्तवमा।
सम्बन्ध त्यसलाई बाहिर चर्चामा ल्याउनु हुँदैन थियो।
अहिले त उहाँले विभिन्न भिडियो ब्लग बनाएर अन्नपूर्ण बेस क्याम्पदेखि लिएर विभिन्न पोखराको भिडियोहरू सार्वजनिक गरिरहनु भएको छ आफैले।
त्यो भनेको चाहिँ त्यो गर्नु भनेको चाहिँ नाम कमाउने, मेरो पनि योसँग सम्बन्ध छ है भनेर देखाउने एउटा उहाँको एउटा हिडन इन्टेन्सन अथवा प्रोपाकान्डा अथवा योजना पनि हुनसक्छ। मैले यस्ता केही व्यक्तिहरू देखेको छु होइन, जो चाहिँ मसँग चाहिँ फलानासँग सम्बन्ध छ है भन्यो भने उसले चाहिँ के गर्यो, प्रतिष्ठा कमायो नि त, ओहो यसको त यहाँसम्म लिङ्क रहेछ, यो त मान्छे ठुलो रहेछ भनेर कोहीसँग मान्छेले जोड छ कि। जस्तो हामीले देख्छौँ कति कति व्यक्तिहरूले चाहिँ नेतासँग फोटो खिचेर मसँग त यहाँसँग पहुँच छ नि भनेर बिजनेस गरेको पनि प्रशस्त छ, भनेर दबाब दिएको, थ्रेटन दिएको पनि प्रशस्त छ। त्यो पनि हुनसक्छ। राम्रो मान्छेसँग त होइन, गुन्डासँग पनि त्यस्ता धेरै व्यक्ति हुन्छ, मसँग त फलाना गुन्डासँग सम्पर्क छ है भनेर आफै प्रचार गरेको पनि के देखिन्छ। त्यो सबै कुरा उसले फाइदा लिने कुरा पनि हुनसक्छ। सम्बन्ध भनेको पवित्र हुनुपर्छ, सम्बन्धको दायरा हुन्छ, सम्बन्धको लिमिटेसन हुन्छ। जब त्यो लिमिटेसन नाग्छ त्यतिखेर दुर्घटना हुन्छ। चाहे त्यो अहिले अब त्यसलाई चाहिँ यदि नागेको पनि देखिन्छ, किनभने पारसको पनि आफ्नै पर्सनालिटी छ, उसको पनि एउटा पारिवारिक जीवन छ, उहाँको पनि के छ, श्रीमती हुनुहुन्छ, छोराछोरी छन्।
यतिखेर लिमिटेसन नागेको हो। पारिवारिक
र केही व्यक्तिले पारससँग आस्था पनि राखेका छन्, किनभने राष्ट्र तिनीहरूसँग त चोट पर्यो नि त तिनीहरूलाई त होइन।
राज संस्थाप्रति आस्था राख्ने व्यक्तिहरू पनि धेरै छन्।
र तिनीहरूलाई लिएर राजनीति गर्ने मान्छे, उसलाई त्यो राज संस्थालाई बदनाम गर्ने मान्छे पनि होलान्, पारस यस्तो भन्ने होलान्, उस्तो भन्लान्। अनि त्यो जो ऊप्रति आस्था राख्ने व्यक्ति छ उनीहरूलाई चोट पनि पुग्नु के हो त, स्वाभाविक हो। त्यो भएर सम्बन्ध राख्दै नराख्नु भन्ने कुरा पनि होइन। सम्बन्ध चाहिँ के हुनुपर्छ, एउटा लिमिटेसनमा, एउटा दायरामा हुनुपर्छ। सम्बन्ध पवित्र हुनुपर्छ। सम्बन्धलाई लिएर बार्गेनिङ पनि गर्नु हुँदैन, सम्बन्धलाई लिएर बिजनेस पनि गर्नु हुँदैन।
पारस शाह र सोनीका रोकाया बिचको सम्बन्धले सीमा नआएको हो,
त्यसले अलिकति बाहिर गयो, किनभने आयो नि त। तपाईँले मलाई प्रश्न सोध्न आउनुको अर्थ चाहिँ के हो, त्यसले चाहिँ समाजमा एक किसिमको टिका टिप्पणी सुरु थाल्यो, कसैले बहस सुरु भयो।
बहसै सुरु भइसक्यो।
यसरी बहस सम्बन्ध, एउटा व्यक्तिको सम्बन्धलाई लिएर बहस सुरु हुनु भनेको चाहिँ के हो त, राम्रो कुरा होइन। यो बहसको लागि सम्बन्ध जोड्या हो त होइन नि त। यदि त्यस्तो होइन थियो, पवित्र सम्बन्ध थियो, त्यो चाहिँ साथी जस्तो सम्बन्ध थियो भने त्यसरी बाहिर आउनु पनि हुँदैन थियो। अथवा उनीहरूले ल्याए अथवा त्यो बाहिर आयो भन्ने कसरी आयो, अथवा मिडियाले पो उचालिदियो कि भन्ने कुरा चाहिँ बहसका कुरा हो। तर सम्बन्धलाई चाहिँ के गर्न सकिन्थ्यो भन्दा यदि ऊ आफैले चाहिँ पोस्ट गरे देखेको छ नि त हामीले होइन, फोटोहरू पोस्ट गरे आफैले गरेको छ।
जस्तो हो, ठिक छ। अब तपाईँले आत्मसम्मानको कुरा गर्नुभयो, घाँसपास कपास लगायत विभिन्न किसिमको आवश्यकताहरू पुरा भइसकेपछि आत्मसम्मानको कुरा। अब मोडेल हुँदै सोनीका रोकाया मालिकसम्मको अवस्थामा पुगिसक्दा पनि उनमा त्यो सन्तुष्टि नआउनु, अझै पनि पारस शाहले मलाई सुधार्छु, म उहाँलाई सुधार्छु भन्ने जस्तो किसिमको अभिव्यक्ति दिनुले चाहिँ कस्तो किसिमको उहाँको विचार झल्किन्छ?
अब पहिले उहाँले जुन बाटो रोज्नुभयो नि, इन्टरभ्यूमा जुन शैली अपनाउनु भयो, उहाँले जे कामहरू गरिराख्नु भएको थियो त्यहाँबाट उहाँमा पोजिटिभ कमेन्टभन्दा नेगेटिभ नै कमेन्ट आए। हाम्रो समाजले त्यसलाई पचाउन सकेन। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि देशअनुसारको भेष भन्छौँ कि
एउटा कुरा समाजमा नपच्ने कुरा भनिरहँदा समाजमा अपाच्य चिज त अपराध ठहरिन्छ।
एकदमै समाजलाई भड्काउने, समाजलाई गलत दिशातिर लाने होइन, हिंसा बढाउने, यौन हिंसाहरू बढाउने, समाजमा नेगेटिभ चाहिँ प्रभावहरू पार्ने जे जति कुराहरू हुन्छन् ती वास्तवमा अपराधै हुन् होइन। कानुनले पनि त्यही भन्छ। अनि हाम्रो समाज भनेको त अलिकति जुन पश्चिमी संस्कृति जुन भित्र्याउँछु भनेर लाग्नु पनि एक किसिमको के हो त भन्दाखेरि राम्रो कुरा होइन। त्यसले समाजलाई राम्रो सन्देश दिँदैन, किनभने त्यो अवस्थामा हाम्रो समाज पुगिसकेको छैन। त्यो अवस्थाको ज्ञान होइन, क्षमता, सिप हाम्रो समाजले प्राप्त गरिरहेको अवस्थामा म यसलाई चाहिँ जसरी पनि चेन्ज गर्छु, लाद्छु भनेर लाद्न खोज्नु पनि त्यो वास्तवमा साइकोलोजिकल्ली पनि एउटा असर हो, प्रभाव पार्छ त्यसले। उहाँले त्यसरी लागिसकेपछि नेगेटिभ कमेन्टहरू आइसकिसकेपछि उहाँले त्यसलाई छोड्नु खोज्नु भएको थियो, यसले मलाई राम्रो गरेन भनेर खोजिराख्नु भएको थियो र उहाँले आफ्नो नाम पनि पछिल्लो समयमा के गरिराख्नु भएको छ
देश नै छोड्यो भनेर उहाँ सिङ्गापुर विदेश जानुभयो,
पनि जानुभयो। र पछिल्लो समयमा म ड्रेसअप पनि त्यस्तो गर्दिनँ होइन, म नेपाली भेष रहनसहनलाई चाहिँ लगाउँछु, लाउनु पनि भयो।
लाउँछु भनेर लाउनु पनि भयो।
अनि अर्को कुरा के पनि गर्नुभयो भन्दाखेरि नाम पनि चेन्ज गर्नुभयो। त्यही भएर उहाँ पछिल्लो जुन शैली अपनाउनु भयो त्यहाँबाट उहाँ सन्तुष्ट
ठिक छ, तपाईँले यहाँ नाम चेन्जको कुरा गरिरहँदा अब यो धेरैको जिज्ञासा पनि हुनसक्छ। उहाँको सामाजिक सञ्जाल फेसबुकमा चाहिँ केही समय अगाडिदेखि नै सोनीका सरकार रोकाया नाम थियो अनि बेला बखतमा अन्तर्वार्तामा पनि सरकारको कुरा निकालिरहनुहुन्थ्यो। यसले चाहिँ कहीँ कतै पूर्व युवराज पारस शाहसँग सम्बन्ध विगतदेखि नै थियो भन्न सकिन्छ, आकलन गर्न सकिन्छ?
भन्न पनि सकिन्छ, अथवा सरकारप्रतिको उहाँको पहिलेदेखि नै झुकाव पनि देखि पनि होला, सम्बन्ध के थियो भन्ने कुरा भित्री कुरा हो होइन, पहिलेदेखि नै पनि सम्बन्ध हुनसक्छ, सम्बन्ध अझ जोड्ने मजबुत बनाउने पनि त्यो इच्छा अपेक्षा पनि हुनसक्छ। जे होस् त्यो जे भए पनि त्यो उनीहरूको पर्सनल कुरा हो। तर के बुझ्नु पर्यो भन्दाखेरि कोही व्यक्ति पब्लिक फिगर हुन्छ भने, जस्तै राज संस्था अहिलेको लागि के हो त, आस्था हो, त्यो आस्थालाई कुण्ठित गर्ने काम कसैले पनि गर्नु हुँदैन एक नम्बरमा है। जस्तो उदाहरणको लागि कोही व्यक्तिलाई मिडियाले अथवा हामीले के गरिदिउँ, पब्लिक बनाइदिउँ होइन, त्यो चर्चित भयो भने ती पब्लिकलाई उसप्रति खण्डन गर्ने अधिकार पनि छ, किनभने उसले नै चर्चित बनाइदिएको हो, पछि उसले गलत बाटो अपनाउँछ भने त्यसलाई खण्डन गर्नु, त्यसलाई टिका टिप्पणी गर्नु होइन, त्यसलाई फेरि ल्याएर रोडमै पुर्याउनु पनि के हो त, पब्लिकको अधिकारको कुरा पनि हो है।
एकदम।
त्यसलाई चाहिँ म पर्सनल कुरा हो भनेर भन्न मिल्दैन, किनभने त्यसलाई पब्लिक कसले बनाइदिएको त, पर्सनल त्यो फिगर कसले बनाइदिएको त, पब्लिकले हो नि। भनेपछि त्यो राइट अधिकार पनि कसलाई छ, पब्लिकलाई छ। त्यही भएर म चाहिँ चर्चित भएँ, अब मलाई जसले पनि मान्छ, मैले जे पनि गर्नुपर्छ, मैले जे गर्दा पनि हुन्छ, मलाई टिका टिप्पणी कसैले गर्न पनि पाउँदैन भन्नु चाहिँ उचित होइन। त्यो राइट्स, त्यो अधिकार चाहिँ के छ, पब्लिकलाई छ। र त्यो खण्डन गर्दा गर्दै पनि कति व्यक्तिको पर्सनल जीवन हुन्छ, त्यो पर्सनल जीवनमा चाहिँ दखल गर्नु चाहिँ हुँदैन होइन। पर्सनल जीवन र पब्लिक जीवन फरक हो। पब्लिक जीवनमा जो गएको छ होइन, पब्लिक फिगर भएको छ, त्यसलाई टिका टिप्पणी गर्ने अधिकार पनि छ।
अब यो पब्लिक फिगरको कुरा
र त्यति त्यस्तो हो भने बुझिन्छ भने त्यस्ता व्यक्तिलाई अगाडि नबढाएकै, त्यस्तो व्यक्तिको पछि नलागेकै सबैको लागि हितकर हो।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।